नारायण बुवा नारायण।
नारायण गुरु।
आरामै हुनुहुन्छ बुवा?
हजुर, आरामै छु गुरु। आज त केही गर्न पाइएन कि म त आज यो ज्योतिषी परिषदको र्याली थियो।
ए हजुर हजुर, आज ज्योतिष दिवस पनि हो क्यारे।
आज यो हजुर हजुर, त्यसैमा चाहिँ नि भुलि गएँ म त आज दिनभरि।
ए ठिक छ।
म पनि जिल्ला कार्य समितिमा छु।
ए
हजुर,
ल ठिक छ।
दाङ जिल्लामा। हजुर हजुर।
ल कस्तो भयो त नि कार्यक्रम? राम्रै भयो कि कस्तो भयो?
कार्यक्रम यहाँ त तान्त्रिकवालालाई पनि त्यसैमा समावेश गरी ढ्याङ्ग्रा ठोक्ने त यहाँ त रमाइलो थियो गुरु।
ए तान्त्रिकलाई नि हो त्यही ज्योतिषमै राखेछन्?
त्यसैमा राखेका रहेछन् कि विधानमा पनि त्यही रहेछ।
ए ल ठिकै छ, जे गरून् राम्रो होस्।
हजुर। राम्रो, ठिकै छ।
मैले यहाँ विश्वराज्यकै हेर्दैछु। नेपाल सुन्दरम देश भन्नुभयो, त्यो चाहिँ अलिकति याद भएन जस्तो छ। नेपाल सुन्दर देश, देश चाहिँ नेपाल हो। तपाईँले देशम भनेर नपुंसक लिङ्ग बनाउनु भयो नि, कि त नेपालम लेख्नु पर्थ्यो कि त सुन्दरः देशः
ए ए
हो। यो नेपालकै विशेषण हो नि त, देश भने पनि नेपाललाई बताउने हो, सुन्दर भने पनि नेपाललाई हो।
हजुर हजुर।
भनेपछि त त्यो सुन्दरः देशः भनेर भन्न पाइयो कि। यो विशेषण शब्दहरू चाहिँ यही नै हुन्छ भनेर भन्ने छैन, त्यो पुंलिङ्ग नि हुन्छ, स्त्रीलिङ्ग नि हुन्छ, नपुंसक लिङ्ग पनि हुन्छ,
ए नेपाल।
त्यस्तो हुन्छ। त्यही भएर नेपाल भनिसकेपछि सुन्दर, मम देशः नेपाल भनेर भनिन्छ। यो मम देशः नेपाल माथिको शीर्षकमै देशः नेपाल बनाउनु पर्यो नि तपाईँले।
ए देशः।
भनेको त्रुटि हुने नै यहीमा हो कि हामीले वाक्य बनाउन त सक्छौँ होइन, अनि त्यो विसर्ग चाहिँ हामी छुटाउँछौँ कि। मम देश नेपाल, नेपालः सुन्दरम देशः, सुन्दरः देशः अस्ति हुनु पर्यो। अयम देश, अयम भन्दा पनि ठिक छ, तर अलिकति राम्रो चाहिँ यस्तोमा चाहिँ एसः भन्ने प्रयोग गर्न सकिन्छ।
ए
एसः देश प्राकृतिक सम्पदाम समृद्ध, सम्पदायाम हुन्छ, रमायाम भनेको जस्तो प्राकृतिक सम्पदामा हो नि होइन, सम्पदायाम समृद्धः अस्ति।
हजुर।
नेपालस्य राजधानी काष्ठमण्डपः अस्ति भन्नु पर्यो। नेपाल देशः भारतस्य चीनस्य च मध्ये स्थितः अस्ति, ठिक छ। मम देशे नेपाले अनेक जातीय धर्म भाषा भिन्न जीवन शैल्याः च जनाः निवसन्ति, ठिक छ। नेपालस्य राष्ट्रिय पर्वः दशैं तिहार च, दशैं तिहार विजयादशमी तथा च भाइटिकालाई के भनियो अरे, भ्रातृद्वितीया भनेर चाहिँ भनिन्छ।
ए
तिहार भन्ने त नेपाली शब्द हो।
ए भातृ।
द्वितीया।
ए द्वितीय।
दशैं तिहार छ। राष्ट्रिय पशु राष्ट्रिय जनावर नि भनिन्छ कि जस्तो लाग्यो कि। राष्ट्रिय पशु गौ अस्ति, यो पनि ठिक छ। राष्ट्रिय पुष्पम लालीगुराँसम अस्ति। राष्ट्रिय पक्षी डाँफे अस्ति।
अस्ति हजुर।
डाँफे अस्ति, डाँफे इति अस्ति भनेर जोड्दिन ठिक छ, डाँफे अस्ति भन्दा नि पाइयो। नेपाल सगरमाथा पर्वतस्य सौन्दर्यस्य पशुपतिनाथ मन्दिरस्य च प्रसिद्धः अस्ति।
हजुर।
पर्वतको सौन्दर्यको पशुपतिनाथ मन्दिरको
प्रसिद्ध।
कृते भन्ने जोड्नु पर्यो, यहाँ एउटा छुट्टियो। नेपाल सगरमाथा पर्वतस्य विषये सौन्दर्यस्य विषये अनि पशुपतिनाथ मन्दिरस्य च कृते प्रसिद्धः अस्ति भनेर त्यो एउटा शब्द जोडियो भने यो षष्ठी लगाएको मिल्छ।
कहाँनिर गयो? ए कृत्य।
कृते अथवा विषय पर्वतस्य विषय त्यो भन्न पाइयो।
ए
एउटै धेरै कुरालाई एउटैमा समेट्नु भयो कि, त्यही भएर वाक्य अलिकति कठिन भयो यो। मम नेपाल देशस्य राष्ट्रिय भाषा नेपाली भाषा अस्ति।
ए
अत्र अनेक भाषाः भाष्यन्ते, अनेकाः भाषाः भाष्यन्ते, अनेकं भाषाः हुँदैन,
अनेकाः।
अनेकाः भाषाः,
ए
अनेकाः भाषाः भाष्यन्ते हुन्छ।
हजुर।
परन्तु सर्वे नेपाली जनाः नेपाली भाषा, नेपालीहरू नेपाली जनाः हो, ठिक छ। नेपाली जनाः जोड्दैছি नेपालीको चलाउनै परेन, जनाको चलाए भयो। जनः जनौ जनाः, यो पनि चोर उपाय हो यो। नेपाली जनाः नेपाली भाषां वदन्ति। अयं देश एषः देशः नेपालः अस्माकं जन्मभूमिः अस्ति।
ए यस
यो देश नेपाल हाम्रो जन्मभूमि हो। अहं गर्वम अनुभवामि, म गर्व अनुभव गर्छु भनेर। ठिक छ। काहीँ काहीँ अलिअलि त्यो लामो वाक्य बनाएको भएर अलिकति उस भयो, यो नमिलेको नमिलेको जस्तो देखियो त्यो। नेपाल सगरमाथा पर्वतस्य सौन्दर्यस्य पशुपतिनाथ मन्दिरस्य च प्रसिद्ध अस्ति। सगरमाथा पर्वत सौन्दर्य
ए सगरमाथा यो र सौन्दर्य
सगरमाथाको निम्ति सगरमाथा पर्वताय कृते प्रसिद्ध अस्ति भनेर बताउन सकियो।
प्रसिद्ध।
नेपालस्य प्रसिद्ध पशुपतिनाथ मन्दिरः अस्ति, हैन, त्यसरी बताउन सकिन्छ कि।
ए हजुर हजुर।
अरू त्यही हजुरको मिस्टेक छ आजको यो पठाउनु भएको यो लटलकारकोमा किन मिस्टेक गर्नुभयो? गतवन्ती गतवती गतवत्यौ गतवत्यः, यो रूप हेर्नु भएन कि जस्तो लाग्यो।
मैले त्यो यत्तिकै ट्रेनमा आउँदा आउँदा गरेको हो।
ए
मैले त्यो राम्ररी बसेर हेर्न पाएन कि।
त्यस्तै त कुनैमा चाहिँ मिलेको छ।
बरोबर।
गच्छन्ति गच्छन्त्यौ गच्छन्त्यो, यता सीतागृहम यो चाहिँ मिलेछ फेरि। ल ठिक छ। यो बह मह नै लेख्नु भएछ, स्वहस मह बनाउनु पर्ने थियो। गतवती गतवत्यौ गतवत्यो। ल ठिक छ। अब आजको हाम्रो अलिकति विषय अलिकति उस छ, वाच्य परिवर्तन छ। वाच्य परिवर्तन चाहिँ हामीले
म एउटा म भन्छु गुरु है, यो कस्तो कति मिल्छ कि मिल्दैन।
हजुर
अस्माकं देशे नेपाल्याः बहव जनाः युवाः परदेश्यां सन्ति। यो के अशुद्ध कहाँ भयो गुरु यसमा?
परदेश्याम भन्ने हुँदैन, परदेशे सन्ति भन्न पर्छ, हैन? मैले ठ्याक्कै सम्झिन सकिनँ कि हजुरले भनेको त्यो प्रत्येकमा अलिअलि हेर्नुपर्ने हुन्छ त्यो। भन्नु त एकचोटि फेरि, ए एकचोटि फेरि भन्नु त।
अस्माकं देशे नेपाल्याः
होइन, अस्माकं देश नेपाले, अस्माकं देशे नेपाले
नेपाली बहव जना युवाः परदेश्यां सन्ति। यो देश्याम हुन्छ कि हुन्न?
परदेशे सन्ति, परदेशे सन्ति।
परदेशे हुन्छ। हजुर हजुर।
हजुर। अब नेपाली परदेशी भनेको भए चाहिँ त्यो देशी शब्द भएको भए परदेश्याम हुन्थ्यो, परदेशे भनेर भन्नु पर्यो।
ए या नेपाली। हजुर हजुर।
ल अरू?
नै मैले यो एउटा भर्खर बनाएको गुरु म त्यो।
ए हजुर ठिक छ। परशुराम सर हजुरले केही बनाउनु भयो कि? ल उहाँले पनि बनाउनु भएन। हिरामणि सर हजुरले?
छैन गुरु आज।
ल ठिक छ है त। बनाउनु अभ्यास गर्नु है। यो अभ्यास गरियो भने यो अनुच्छेद बनाउन सिकियो भने चाहिँ अलिकति सजिलो हुन्छ। त्यो वाक्य मात्र बनाउन सिक्यौँ, वाक्य मात्र एक एकवटा वाक्य दिँदा चाहिँ आउँछ, अनि अरू सुनियो अरू बनाउन पर्यो भने चाहिँ हामीलाई कठिन हुन्छ। वाक्य बनाउनु भन्दा नि अनुच्छेद बनाउने, आफूले भन्न खोजेको कुरा भन्न सक्ने संस्कृत भाषामा, त्यो हुनको निम्ति चाहिँ अनुच्छेदको हामीले प्रयास गर्नुपर्छ। किनभने अनुच्छेदमा त हाम्रो दिमागमा त कस्तो कस्तो वाक्यको संरचना आइरहेको हुन्छ नि, त्यो गाह्रा गाह्रा अब नेपालीमा भन्दाखेरि चाहिँ अलि धेरै थरी आउँछ, हामीले नसिकेको जस्तो आउँछ। त्यसैलाई चाहिँ हामीले जानेको मध्येबाट कसरी सरल बनाउन सक्ने भन्नेतिर चाहिँ हामीले सोच्नुपर्छ कि अहिले। त्यही भएर त्यो अनुच्छेद बनाउँदाखेरि चाहिँ आफ्नो दिमागमा चाहिँ धेरै थरीका वाक्यहरू खुल्छन्, यस्तो वाक्यलाई के हुन्छ भने जस्तो लाग्छ। अनि त्यही भएर चाहिँ वाक्य बनाइयो भने अलिकति सजिलो हुन्छ हामीलाई, त्यसको अभ्यास गर्दै गर्नु होला। अब आजलाई चाहिँ वाच्य परिवर्तनको चाहिँ अलिकति हेरौँ है। जुन कुरा अलिकति बढी चाहिँ खासै चाहिँ अब वाच्य परिवर्तन इक्जामको निम्ति चाहिँ प्रयोग भइरहेको हुन्छ, अनि शास्त्रहरू हेर्न परियो भने पनि प्रयोग बढी भइरहेको हुन्छ। हामीले सरल वाक्यको निम्ति चाहिँ वाच्य परिवर्तनको यो खासै प्रयोग गरिँदैन, गर्दैनौँ पनि खासै प्रयोग, तैपनि यो विषयमा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। यसलाई मैले अगाडि बढाउँदैछु है त। अब हेर्नु पहिला वाच्य परिवर्तन। अब अहिलेसम्म हामीले पढेको कर्तृवाच्य हो। कर्तृवाच्यको केही परिभाषा भन्न सक्नुहुन्छ?
विश्वराजजी?
हजुर गुरुजी, कर्तृवाच्य।
कर्तृवाच्य भनेको कस्तो वाच्य हो?
यो कर्ती भनेको त यो कतवत वाक्यलाई होइन र गुरुजी?
होइन, कर्तृवाच्य भनेको चाहिँ कस्तो भन्दाखेरि जुन चाहिँ कर्ता अनुसार क्रियाको सङ्गति हुन्छ नि, कर्ता अनुसार क्रियापद बनाइन्छ
हजुर।
हो। अहिलेसम्म हामीले के बनायो? रामसित गच्छतिको प्रयोग गर्यौँ कि गरेनौँ?
गर्यो।
गर्यौँ। रामः गृहं गच्छति, गृहमसित त हामीले बनाएको होइन नि, भनेको कर्मको अनुसार चाहिँ क्रियापद चलाएको हो त हामीले अहिलेसम्म।
होइन, कर्ता अनुसार गर्यो।
कर्ता अनुसार चाहिँ के गरेको? क्रियापद चलाएको हो। त्यही कर्ता अनुसार क्रियापदलाई चाहिँ चयन गर्ने त्यस्तो भएको अवस्था भनेको चाहिँ के हो? कर्तृवाच्य हो। अर्थात् कर्ता अनुसार क्रियापद के हुने, चयन हुने अवस्थालाई के भनिन्छ? कर्तृवाच्य भनेर भनिन्छ।
ए।
अहिलेसम्म पढेका वाक्यहरू जति पनि यी कर्तृवाच्य हुन्। अब हामीले कर्मवाच्य हेरौँ। कर्मवाच्य भनेको चाहिँ कर्मलाई प्रधान मान्ने। अहिलेसम्म हामीले कर्तालाई प्रधान मानिएर वाक्य बनाइयो। अब कर्मलाई चाहिँ के गर्ने? प्रधान बनाएर वाक्य बनाउने सन्दर्भलाई के भनिन्छ? कर्मवाच्य भनेर भनिन्छ। यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले, यहाँ बुझ्न सक्नुहुन्छ, कर्तृवाच्यमा कर्ता र क्रियाको सङ्गति आवश्यक हुन्छ। मैले त्यो बताइसकेँ। जस्तै रामः गृहं गच्छति, रामः विद्यालयं गच्छन्ति। यो माथिको उदाहरणमा हेर्नु, पहिलो उदाहरणमा रामः गृहं गच्छति, यो रामः कहाँको रूप हो बुवा?
हजुर, यो राम
हजुर,
गृहम गच्छति, राम त यो भयो गुरु।
रामः भनेको यो कहाँको रूप भयो? राम शब्दको
राम शब्दको यो चाहिँ यो प्रथम पुरुष भयो।
प्रथमा विभक्तिको एक वचनको रूप भयो है।
हजुर, प्रथम विभक्तिको एक वचन।
पुरुष अन्तर्गत प्रथम पुरुष, मध्यम पुरुष र उत्तम पुरुषमा कुन पुरुषमा आउँछ?
यो त प्रथम पुरुष भयो।
प्रथम पुरुषमा आउँछ। गच्छति भनेको कहाँ आउँछ?
गच्छति भनेको पनि यो प्रथम पुरुष नै पर्यो यो।
प्रथम पुरुषकै एक वचन हो होइन?
हजुर हजुर।
अहिलेको यो वाक्यमा रामः गृहं गच्छति, यो वाक्यमा हेर्दाखेरि के भयो? कर्ता अनुसार क्रियापदको चयन भएको छ हो।
हजुर हजुर। हजुर हजुर।
कर्ता चाहिँ प्रथम पुरुषकै एक वचन छ, क्रियापद गच्छति पनि प्रथम पुरुषकै एक वचन छ।
त्यही छ हजुर।
यसमा कुनै संशय छ त? छैन।
छैन छैन,
रामः विद्यालयं गच्छन्तिमा पनि के हो? त्यही एउटै हो,
एउटै हो, एउटै हो यो पनि।
बहुवचनको प्रयोग हो, गच्छन्ति पनि बहुवचन हो।
हजुर हजुर, त्यही छ।
यसलाई चाहिँ कर्तृवाच्य भनिन्छ। अब कर्मवाच्य भनेको चाहिँ अलिकति फरक छ।
ए हजुर
तर कर्मवाच्यमा भने यहाँ हेर्नु अन्तिममा छ यो, तर कर्म देखियो,
हजुर, देखिया छ।
तर कर्मवाच्यमा भने कर्म अनुसार क्रियापद चल्छन्, कर्म अनुसार क्रियापद चल्ने भयो। भनेको चाहिँ रामहरू घर जान्छन् भनियो भने पनि के हुन्छ? जान्छन्लाई चाहिँ गच्छति नै प्रयोग हुन्छ भन्ने कुरा आउन थाल्यो। अब अलिकति गाह्रो चाहिँ गाह्रो हुन्छ सुरुमा है, किनभने अहिले त एक वचन जस्तो लाग्छ, राम अनुसार चाहिँ क्रियापद चल्ने हो जस्तो हामीलाई लाग्छ, तर कर्मवाच्यमा चाहिँ कर्म अनुसार चाहिँ के हुन्छ? वाक्य चल्छ। भनेको चाहिँ कर्ता चाहिँ गौण हुन्छ, सामान्य हुन्छ, प्रधान चाहिँ कर्म हुन्छ। जस्तै हामी पनि हेर्दाखेरि काहीँ हुँदा हामी सामान्य हुन्छौँ, काहीँ हुँदा हामी के हुन्छौँ? विशेष हुन्छौँ। काहीँ विद्यार्थीको रूपमा उपस्थित हुन्छौँ, काहीँ शिक्षकको रूपमा उपस्थित हुन्छौँ है। त्यो अवस्था ठाउँ अनुसार कसलाई चाहिँ प्रधान मान्ने भन्ने अवस्था हुन्छ। हामीले नेपालीमा हेऱ्यो भने राम घर जान्छ, यो वाक्य के हो? कर्तृवाच्य हो।
हजुर।
कर्मवाच्यमा बनाउनु पर्यो भने रामद्वारा घर गइन्छ, रामद्वारा फलहरू के हुन्छ? अब अन्तिमको क्रियापद
फलहरू भनेको त अब त्यो फरक भयो। रामद्वारा भनेको त्यो त चाहिँ नि बहुवचन भइगयो, फलहरू
रामद्वारा फलहरू खाइन्छन् होइन त?
खाइन्छन्, बहुवचन तल चाहिँ लाग्यो, माथि चाहिँ राम भनेको एक वचन भयो।
राम भनेको होइन, रामद्वारा फल खाइन्छ भन्दाखेरि चाहिँ
ए फल भने त कर्म भयो, फल कर्म भयो, खाइन्छ।
कर्म भयो, कर्म रामद्वारा फल खाइन्छ, रामद्वारा फलहरू खाइन्छन्,
हजुर, खाइन्छन्। हजुर हजुर,
फलहरू खाइने हुन् नि त।
खाइने हुन्।
फल चाहिँ के हुन्छ? प्रधान हुन्छ के त्यसमा।
त्यसैले उही चाहिँ नि खाइन्छ, एक वचन पनि भयो, त्यो क्रियापद फेरि बहुवचन पनि भयो, तर
बहुवचन आयो तर राम चाहिँ चेन्ज छैन।
राम बदलिया छैन। हो
हो, यो कुरा चाहिँ हामीले बुझ्न पर्यो। अब यो हामीले नेपालीमा बुझेका छौँ कि छैनौँ पहिलो कुरो
हजुर, नेपालीमा त्यही भयो, नेपालीमा त बुझियो।
हो नि। सबैले बुझ्नुभयो नि।
हजुर
यति बुझिएन भने फेरि अगाडि संस्कृतमा बुझ्न थालियो भने अलिकति गाह्रो हुन्छ। स्टेप स्टेप हुन्छ कि, नेपाली नबुझिकन संस्कृतमा बुझ्न गाह्रो हुन्छ है। किनभने हामीले यदि संस्कृतकै नियमबाट आधारभूत तहबाट गएको भए हामीलाई त सजिलो हुन्थ्यो, तर अहिले त हामीले नेपाली भाषालाई प्रमुख मानेर संस्कृत भाषा सिक्दैछौँ। त्यही भएर नेपालीको नियम पनि हामीले जान्नुपर्ने हुन्छ। यसमा संशय छैन भने हामी अगाडि बढ्न सक्छौँ। अगाडि बढौँ होइन?
हजुर हजुर, हो नि त, मैले मात्रै भन्नुभयो।
त्यही त। अब संशय भएको भए त बोल्नुहुन्थ्यो होला, बोल्नु भएन भनेपछि।
हजुर,
ल, अब वाच्य परिवर्तन कर्म वाच्य फेरि त्यही आयो। कर्म वाच्यमा वाक्य संरचना गर्दा, अब वाक्य संरचना आयो, वाक्य रचना गर्दा संरचना गर्दा वाक्यको संरचना कस्तो हुन्छ हैन, त्यो कुराले चाहिँ हामीले पहिला बुझ्नुपर्छ। जस्तै कर्तृवाच्यमा सह तौ ते भनेको यो के थियो? प्रथमान्त थियो।
सतौ त्यो।
प्रथमा विभक्तिको रूप हो कि होइन सह तौ ते भनेको?
हजुर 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 हजुर, प्रथम विभक्तिकै भयो।
हो। सबैले भिडियो अन गर्नु है एकचोटि, यो बुझिएन भने अलिक कठिन हुन्छ। भिडियो अन गर्नु, माइक अनम्युट गर्नु, माइक अनम्युट गर्नु है सबैले, मैले भन्दाखेरि उत्तर दिनु। अनि सह तौ ते भनेको के हो?
प्रथमा विभक्ति।
प्रथमा विभक्तिका रूप हो। रामः रामौ रामः भनेको के हो?
हजुर, त्यो पनि प्रथमा विभक्ति।
प्रथमा विभक्तिकै रूप हो है। यो कुरा हामीलाई थाहा छ। यी चाहिँ कर्तृवाच्यमा चाहिँ प्रथमान्त थिए, ती चाहिँ के हुन्छन् कर्मवाच्यमा बनाउँदाखेरि ती नै ती शब्दहरू भनेको सह तौ ते, रामः रामौ रामाः, सीता सीते सीताः, फलम फले फलानि, यी चाहिँ के भन्छन्? तृतीयान्त रूप बनाउनु पर्छ हामीले। ती तृतीयान्त रूप बन्छन् अथवा बनाइन्छन् है। कर्मवाच्य भनेको त परिवर्तन गर्ने हो, परिवर्तन हुने होइन कि परिवर्तन गर्ने हो, वाच्य परिवर्तन गर्ने। तृतीयान्त बन्छन् अथवा बनाइन्छन्, कसले बनाउने? हामीले बनाउने हो। भनेपछि सह तौ ते, यहाँ तलको एउटा उदाहरण हेर्न सक्नुहुन्छ। राम घर जान्छलाई के भनिन्छ? रामः गृहं गच्छति। यो त हामीलाई संशय छैन, यो कर्तृवाच्य हो। अब यसलाई चाहिँ वाच्य परिवर्तन कर्म चाहिँ प्रधान बनाउनु पर्यो भने रामेण गृहं गम्यते यस्तो रूप बन्छ। रामद्वारा घर गइन्छ। भनेपछि रामः भनेको, अब बुझ्नु मैले प्रथमान्तलाई तृतीयान्त बनाउनु पर्ने कुरा बताउँदैछु है। के भयो? प्रथमान्तलाई तृतीयान्त। रामः भनेको प्रथम पुरुषको प्रथमा विभक्तिको एक वचन हो। रामेण भनेको के हो? तृतीया विभक्तिको एक वचनको रूप हो रामेण। राम शब्द पल्टाएर हेर्नुहोस् त, लेख्नु भएको छ भने
हजुर हजुर,
रामेण हो, कुनै संशय छैन नि त, रामेण हो भन्ने त हामीलाई थाहा छ। सीताको चाहिँ कुन कुन हुन्छ? सीता शब्दको
त्यसो
सीता सीताया
सीतया अथवा रमया,
रमाया सीताया।
रमया सीतया।
रमाई हजुर।
फल शब्दको
फलम फले फलानि,
फलम फली फलानी, फलेन,
फलेन फलाभ्याम
फलेन फलाभ्याम फलैः। यो तिनटा चाहिँ रामः गृहं गच्छन्ति, रामः गृहं गच्छन्ति भनेको भए रामहि गृहं गम्यते हुन्थ्यो। बहुवचन कर्ता हुँदा पनि गम्यते चाहिँ के छ? एक वचन छ। कर्म चाहिँ के छ? अब हेर्नु, अब तलपट्टि जाउँ। प्रथमान्तलाई तृतीयान्त बनाउने कुरा हामीले बुझ्यौँ।
रामलाई रामेण बनाउनु पर्छ कर्मवाच्यमा। यो एउटा नियम भयो। अब पाठम विद्यालयम भोजनम गृहम रामान आदि के हुन्? यी कर्महरू द्वितीयान्त थिए। कर्मणि द्वितीया भनेर द्वितीया बनाएका थियौँ हामीले है। पाठम पाठे पाठानि, पाठम पाठः पाठौ पाठाः, पाठम पाठे पाठानि। अनि विद्यालय विद्यालयः विद्यालयौ विद्यालयाः, विद्यालयम विद्यालयौ विद्यालयान्, गृहं गृहे गृहाणि, गृहं गृहे गृहाणि, भोजनम भोजने भोजनानि, भोजनम भोजने भोजनानि, रामः रामौ रामाः, रामं रामौ रामान्। यो पाठम विद्यालयम भोजनम गृहम रामान भनेको के हुन्? यी द्वितीयान्त थिए हामीले कर्तृवाच्यमा बनाउँदाखेरि। अब यसलाई चाहिँ हामीले के गर्नुपर्छ? कर्मवाच्यमा प्रथमान्त बनाउनु पर्छ। कर्मवाच्यमा चाहिँ कर्म के हुन्छ? प्रथमा हुन्छ। प्रथमा विभक्तिको प्रयोग गर्नुपर्छ है। यो भयो दोस्रो। पहिला कर्तालाई तृतीया बनाउनु पर्यो, कर्मलाई प्रथमा बनाउनु पर्यो र त्यो प्रथमान्त रूप जुन छ अथवा कर्म जुन छ, कर्म अनुसार के गर्नुपर्छ? क्रियापदको पनि पुरुष पनि त्यही, वचन पनि त्यही बनाउनु पर्छ। यो हाम्रो नियम भयो। पहिला के बनाउने अरे विश्वराजजी?
हजुर गुरुजी।
पहिला के गर्नु पर्यो कर्मवाच्य बनाउँदा?
कर्मवाच्य बनाउँदा कर्मलाई
कर्तालाई तृतीयाबाट प्रथमाबाट तृतीया बनाउनु पर्यो,
ए तृतीया बनाउनु पर्यो, कर्मलाई चाहिँ प्रथमा बनाउनु पर्यो
कर्मलाई प्रथमा बनाउनु पर्यो र कर्म अनुसार क्रियापदको चयन गर्नु पर्यो।
र क्रियापद पनि
यति तिनटा नियम,
कर्म अनुसार। हजुर।
यति तिनटा नियम जानेपछि कर्मवाच्य हामीले परिवर्तन गर्न सक्छौँ। यदि राम शब्दका रूपहरू हामीलाई थाहा छ, सीता शब्दका रूपहरू हामीलाई थाहा छ भने के गर्न सक्छौँ? रामेण गृहम गम्यते यो रूप बनाउन हामीलाई सजिलो हुन्छ। अब गम्यते भनेको चाहिँ कस्तो छ? आत्मनेपदी रूप छ। कर्मवाच्यमा आत्मनेपदी अर्थात् कर्मणि प्रयोग र कर्तरी प्रयोग भनेर भनिन्छ। कर्तरी प्रयोग भन्दाखेरि गच्छति रूप बन्छ, कर्मणि प्रयोग गर्दाखेरि गम्यते रूप बन्छ, त्यही गम धातुकै कर्मणि प्रयोग कर्तरी प्रयोग भनेर आउँछ। त्यो संस्कृत अभ्यास नाम गरेको त्यो मैले हजुरहरूलाई त्यो अगाडि एउटा वेबसाइट देखाएको थिएँ। त्यो वेबसाइटमा चाहिँ गएर तपाईँहरूले त्यहाँ म सर्च गरेर अहिले यहाँ देखाइदिन्छु है त, यहाँ देखिन्छ कि देखिँदैन। संस्कृत अभ्यास रोकिनु है त, म देखाउँछु संस्कृत अभ्यास। अब यो हामीले खोज्नलाई चाहिँ अलिकति सजिलो पनि होस्, हामी नजानेकोलाई होइन, अगाडि जाँदाखेरि सजिलो होस् भनेर मैले यहाँ देखाउँछु तपाईँहरूलाई। यो भयो संस्कृत अभ्यास, देख्नुभएको छ?
हजुर देखियो, अलिकति देखियो।
यो संस्कृत अभ्यास भन्ने वेबसाइट देख्नुभयो। अब यहाँ संस्कृत अभ्यासमा गइसकेपछि सूचिया भन्ने छ। सूचिया मध्ये अब क्रियापद हो हामीलाई चाहिने, क्रियापदमा क्लिक गर्नु हो। अब यहाँ सर्च गर्ने अप्सन छ। अब तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ जुन पनि अब गम धातुको हामीले के गरौँ, खोजौँ, सर्च गरौँ। गम धातुको चाहिँ आदिमा के छ, गम धातु छ, गममा क्लिक गर्नुहोस् हो। अब कर्तरी प्रयोग छ, कर्मणि प्रयोग छ। कर्तरी भनेको चाहिँ गच्छति रूप छ, हेर्नु है। कर्तरी प्रयोगमा गच्छति गच्छतः गच्छन्ति, लटलकारमा गच्छति गच्छतः गच्छन्ति यो छ, यो हामीलाई कण्ठ। अब कर्मणि प्रयोग छ। अहिले कर्मणि भनेको चाहिँ कर्म अर्थमा चाहिँ गम धातुको प्रयोग गर्दाखेरि गम्यते रूप बन्छ। गम्यते गम्यते गम्यन्ते गम्यसे गम्यथे गम्यध्वे गम्ये गम्यावहे गम्यामहे, यो चाहिँ के बन्छ, रूप बन्छ। यसरी चाहिँ हामीले जुन धातुका पनि हामीले यहाँ खोज्न सक्छौँ। अब यहाँ आउनुहोस्, अब फेरि अर्को धातु, अब भूधातु भनेर सर्च गरौँ हो। भूधातुको चाहिँ हेर्नु यहाँ तल धातु भन्ने हुन्छ है। अब यो धेरै हुन्छ, धातु रूपमे, अब धातु रूपमै खोज्नु पर्यो। धातु रूपमा के आउँछ? भू धातु, भुवादीमा आउँछ है। धातुमा गएपछि भू धातु आउँछ। यो भूधातु कर्मणि प्रयोग भनेर हामीले खोजौँ। कर्मणि प्रयोगमा भूयते, उता चाहिँ भवती थियो भने यता चाहिँ भूयते। यसरी चाहिँ हामीले खोज्न सक्छौँ। जुन कुनै धातुका रूपहरू पनि यसमा तपाईँहरूले भेट्न सक्नुहुन्छ। यो संस्कृत अभ्यास नाम गरेको यो हिन्दी इन्डियाबाट पब्लिस भएको हो यो है। खोज्न सकिन्छ। सूचियामा जानु पर्यो, क्रियापदमा जानु पर्यो अनि सर्च गर्नु पर्यो। जुन धातु चाहिए पनि हामीले यहाँ प्राप्त गर्न सक्छौँ। यो भयो मैले हजुरहरूलाई वेबसाइटमा डिजिटलमा चाहिँ कसरी चाहिँ खोज्न सकिन्छ भन्ने कुरा मैले देखाएँ। अब हामी यता लागौँ। अब भनेपछि गम धातुको चाहिँ के बन्छ? गम्यते रूप बन्छ। देखियो, रामेण गृहम गम्यते, यस्तो रूप बन्ने रहेछ। अब अगाडि बढौँ। कर्मवाच्यका रूप चलाउने, रूप कसरी चलाउने भन्ने एउटा सूत्र छ यहाँ। अब उता चाहिँ अते एते अन्ते थियो भने यता चाहिँ यते, धातुमा यते जोड दिएपछि के भन्छ? कर्मवाच्य भन्छ, कर्मणि प्रयोग भन्छ। जुन धातुको पनि पठ धातुकोमा चाहिँ पठी, पठ प्लस यते पठ्यते, पठ्येथे, पठ्येते, पठ्यन्ते, पठ्यसे, पठ्येथे, पठ्यद्वे, पठ्ये, पठ्यावहे, पठ्यामहे। दा धातुकोमा चाहिँ अलिकति फरक हुन्छ। यो आकार भएकोमा चाहिँ दी बन्छ, दाको दी बन्छ, नि धातुको पनि नि बन्छ, क्री धातुको क्री बन्छ, चुर धातुको चोर बन्छ। स्था धातुको आ अन्तिममा हुनेको चाहिँ पी बन्छ के, पा धातुको पी बन्यो, स्था धातुको स्थि बन्यो, दा धातुकोमा दी बन्यो, खाद धातुकोमा चाहिँ खाँदैछ अनि यते जोडिन्छ, खाद्यते। यते यते जोडिदिने मात्र हो, यते एते यन्ते, पठ्यते पठ्येते पठ्यन्ते, पठ्यसे पठ्येथे पठ्यद्वे, पठ्ये पठ्यावहे पठ्यामहे। यस्तो चाहिँ के हुन्छ? रूप बन्छ। कर्मवाच्यका रूप चलाउने भनेको कर्मणि प्रयोगका रूप चलाउने हो। हामीले कर्मवाच्य नै भनेर भनौँ।
यो पनि गुरु, यो सम्प्रदे जस्तो यो पनि पर्छ कि यसैमा पर्छ?
हो, यसैमा पर्छ।
हो, त्यही त मैले त्यस्तै यो या बहे भनेपछि या महे त्यो आयो नि।
सम्प्रदे सम्प्रदावहे सम्प्रदामहे,
सम्पदा ददा महे। हजुर
यसरी पर्छ, यसैमा पर्छ। सम उपसर्ग पूर्वक अनि प्र कुन धातु हो? सम उपसर्ग अनि प्र उपसर्ग दा धातु हो। सम्प्रदते ददे ददावहे ददामहे भन्ने होला जस्तो लाग्यो। सम्प्रददे सम्प्रदावहे सम्प्रदामहे
हजुर
है, यो भयो। अब यसमा अलिकति रूप चलाउनु पर्छ यो है, रूप चलाउने अभ्यास चाहिँ गर्नुपर्छ। पठ्यते पठ्यते आत्मनेपदी हामीले कण्ठ गरेको भए चाहिँ यो सजिलो हुन्थ्यो। कण्ठ गर्नुभएको थियो होइन? लभ्यते लभ्येते लभ्यन्ते, लभ्यसे लभ्येथे लभ्यद्वे, लभ्ये लभ्यामहे लभ्यावहे लभ्यामहे, यो हामीले अगाडि नै हेरिसकेका छौँ। त्यस्तै रूप चल्छ यो कर्मवाच्यमा पनि। कर्मणि प्रयोगमा यसरी रूपहरू चल्छन्। 16वटा धातुका रूपहरूको मैले यहाँ दिएको छु। अगाडि 8वटा, पछाडि यो अगाडिका चाहिँ 9वटा रहेछ। यो दा नि इत्यादि प्रयोग यस्ता यस्ता पनि आउन सक्छ। अनि यस पछाडि चाहिँ के छ? धावती, भ्रमती, ज्वलती। अगाडि हामीले 16वटा रूप हेरेको थियौँ, तीमध्ये 8वटाको चाहिँ के हुन्छ? यो धाप धातु हो, धाव्यते, भ्रम धातुमा यते जोडिदिने, ज्वल धातुमा यते, लिख धातुमा यते, चल धातुमा यते, नम धातुमा यते, अनि बद धातुको चाहिँ उ हुन्छ, उद्यते। उक्तवान थियो बद धातुको चाहिँ अगाडि कतवतु प्रत्ययमा चाहिँ उक्तवान थियो, बदन थियो सप्त प्रत्ययमा, कतवतु प्रत्ययमा चाहिँ उक्तवान थियो। उक्तवान, उक्तवती, उक्तवद भनेर तीनटा लिङ्गको रूप थियो। हामीले त्यो लिस्टमा हेर्न सक्छौँ त्यहाँ अगाडि पठाएकोमा, त्यो फोटोमा।
उद्यते उद्यते उद्यन्ते, यो अलिकति फरक आयो। बद धातुको चाहिँ उद हुने रहेछ, ब वन अगाडि व भएकोमा चाहिँ उ हुन्छ भन्ने कुरा एउटा सम्झियौँ। अरूमा चाहिँ केही छैन विशेष त्यही हो।
यसमा अलिकति फरक हुँदो रहेछ गुरु यो।
हजुर,
जस्तो धाव्यते धाव्यते धावन्ते भयो, यसमा ठिक हो, ठिक हो। यसमा पनि धाव्यसे त हुँदो हो गुरु होइन? यो त्यही हो दोस्रोमा।
धाव्यसे नै, धाव्यसे नै हुन्छ। धाव्यसे धाव्यते धाव्यद्वे धाव्ये धाव्यावहे धाव्यामहे एउटै हुन्छ।
हजुर हजुर,
यते यते अन्ते यन्ते यसे यते द्वे यद्वे ए यावहे यामहे, त्यही जोडिन्छ, त्यही नै हो जोडिन्छ।
एउटै हजुर हजुर ठिक। यसै हजुर
धातुमा त्यति त्यो पछाडिको यो अगाडिका सूत्रको जोड दियो भने रूप बन्छन्,
हजुर
यसमा कठिन छैन। अब अर्चति अर्च्यते अर्चेते अर्च्यन्ते, खन धातुको यते, जप धातुको यते, तप धातुको यते, त्यज धातुको यते, पच धातुको यते, रक्ष्य धातुको यते, पद धातुको यते जोडिदिने, त्यही यते मात्र जोडिदिने हो। यति भएपछि हामीलाई के छैन, गाह्रो छैन। 16 प्लस 9 कति भयो?
हजुर
हामीले त्यतिवटाको रूप हेऱ्यौँ अहिले।
25
25वटा धातुका रूपहरू हामीले हेऱ्यौँ।
25 भयो।
25वटा धातुमध्ये एउटा कण्ठ गरियो भने हामीलाई 25वटा आउने रहेछ कि रहेनछ?
आउने जस्तो देखियो क्या र?
आउने जस्तो होइन, आउँछ नै त्यो, अलिकति दिमाग चलाइयो भने आउँछ नै।
हजुर
एक दुईवटा
त्यो यति यति
अभ्यास गरेपछि बुटुटु आउने रहेछ।
आउँछ।
हजुर
एउटा मात्र सजिलैसँग पठ्यते पठ्यते पठ्यन्ते पठ्यसे पठ्यथे पठ्यद्वे पठ्ये पठ्यावहे पठ्यामहे भन्न जानिसकेपछि पत्यते पत्यते पत्यन्ते पत्यसे पत्यथे पत्यद्वे पत्ते पत्यावहे पत्यामहे भनेर कण्ठ आउँछ हामीलाई। यसमा संशय छँदै छैन,
हजुर।
अलिकति अभ्यास चाहिँ गर्नु पर्यो है। यो भयो धातुहरू कसरी चलाउने, कर्मवाच्यका धातुहरूलाई कसरी प्रयोग गर्ने, कर्मणि प्रयोग कसरी गर्ने भन्ने कुरा भयो। अब हेर्नु, मैले त्यही अगाडिकै नियमलाई यहाँ राखेको छु। कर्तृवाच्यमा चाहिँ रामः भनेको प्रथमा छ, गृहम भनेको द्वितीया छ र गच्छति भनेको चाहिँ कर्ता अनुसार चल्छ। यो कर्तृवाच्य भयो। यसैलाई हामीले कर्मवाच्य बनाउनु पर्यो। राम घर जान्छ, रामद्वारा घर गइन्छ, रामेण गृहम गम्यते। रामेण तृतीया बनाउनु पर्यो, कर्तालाई तृतीया, कर्मलाई प्रथमा र क्रियापदलाई चाहिँ कर्म अनुसार चलाउनु पर्यो, गम्यते। रामेण रामः, रामेण गृहाणी भनेको भए के हुन्थ्यो?
गृहाणी गृहाणी भने
रामद्वारा घरहरू गइन्छन्।
गृहाणी भने त हजुर हजुर घर
गम्यते गम्यते गम्यन्ते, रामेण गृहाणी गम्यन्ते, रामद्वारा फलहरू खाइन्छन्।
हजुर। रामेण फलम खाद्यन्ते, फलानि फलानि खाद्यन्ते।
फलानी, रामेण फलानी खाद्यन्ते हो। यही नै हो, हामीले फलानी अनुसार खाद्यन्ते बनाउन सक्नु पर्यो,
अच्छा। हो।
हजुर
संशय छैन नि यसमा है। अब दुई फल, रामहरूद्वारा दुई फल खाइन्छन्,
हजुर हजुर। कर्म चाहिँ नि जुन विभक्तिमा छ अथवा जुन चाहिँ उसमा छ, पुरुषमा छ, हजुर त्यसैमा जाँदो रहेछ।
पुरुष वचनमा छ
त्यही हो, क्रियापद पनि त्यही जाने रहेछ।
हो,
हजुर
त्यही जानेछ।
अँ,
हजुर
यति त्यही चाहिँ बुझ्न पर्यो, कर्ता अनुसार होइन, कर्म अनुसार चाहिँ क्रियाको चयन गर्नुपर्छ। नियम नै यही हो कर्मवाच्यको।
हजुर
अँ।
कर्तृवाच्यमा चाहिँ कर्ता भनेर तोकेछ हेर्नु है, कर्मवाच्यमा कर्म तोकेको छ, जुन तोकेको छ त्यही अनुसार क्रिया हुने भयो,
हजुर हजुर हजुर।
यही नै हो। अब हेर्नु, अब यहाँ छ कर्म अनुसार क्रियापद चलाउनु पर्छ भन्ने कुरा मैले देखाएँ है। दिनेशः पठति, यसको नेपालीमा अर्थ के हुन्छ?
दिनेश पढ्छ।
दिनेश पढ्छ। अब यसलाई कर्मवाच्यमा बनाउनु त
दिनेशेन पठ्यते,
नेपालीमा भन्नुहोस् त के हुन्छ?
नेपालीमा दिनेशद्वारा पढाइन्छ, पढिन्छ।
पढिन्छ,
हजुर
दिनेशद्वारा पढिन्छ।
हजुर।
दिनेशले पढ्छ, दिनेशद्वारा पढिन्छ भन्नुमा केही फरक छ?
छैन छैन, त्यो एउटै हो।
केही फरक छैन। दिनेशेन पठ्यते प्रयोग गर्न नि पाइयो, दिनेशः पठति पनि प्रयोग गर्न पाइयो। अब अहं गच्छामि के हुन्छ होला?
म जान्छु। त्यसको
नेपालीमा के हुन्छ? वाच्य परिवर्तन।
वाच्य परिवर्तन मद्वारा गइन्छ।
मद्वारा
मद्वारा गइन्छ।
मद्वारा।
गइन्छ।
यसलाई चाहिँ अब संस्कृतमा बनाउनु पर्यो भने
हजुर। मद्वारा भनेपछि
तर गुरुदेव यो मद्वारा गइन्छ भन्दा अलिक भाषा चाहिँ अलिकति नमिठो जस्तो गइन्छ मात्रै भन्दा के होला?
हजुर
गइयो गइयो गइन्छ होइन,
हजुर, गइन्छ गइयो भन्दा त फरक पर्दैन, तर हामीले अहिले के पढिरहेका छौँ?
त्यो त्यस्तो गर्दा
भाव बताउन त राम म घर जान्छु भन्न पनि सकिन्छ। अब अलिकति विशेष पढ्नु पर्यो भनेर चाहिँ यो कर्मवाच्य नि यस्तो हुने रहेछ भन्ने कुरा पढ्न लागेको। अर्थ त बताउने उही नै हो। कहिलेकाहीँ हामीले खाइन्छ, मद्वारा खाइन्छ भनेर भनिन्छ नि, त्यस्तो अवस्थामा चाहिँ के प्रयोग गर्ने भन्दाखेरि असजिलो हुन्छ भनेर यो पनि हेर्नु परेको हामीलाई। मया गम्यते हुन्छ। अब वयम विद्यालयम गच्छामि, वयमको के हुन्छ अब नेपालीमा?
वयम नेपालीमा हामीहरू विद्यालय जान्छौँ, विद्यालय जान्छौँ।
जान्छौँ।
हजुर हजुर।
यसलाई चाहिँ नेपालीमा चाहिँ कर्म वाच्यमा बनाउनुहोस् त।
नेपालीमा हामीद्वारा विद्यालय गइन्छ।
हामीद्वारा विद्यालय गइन्छ है।
हजुर।
अब यसलाई संस्कृतमा बनाउनुहोस् त के हुन्छ?
गुरुजी म छुट्टिन्छु है त।
ए हुन्छ विश्वराज, नारायण।
हस् हस्, नमो नमः हस् सबैलाई हस्।
वयम अस्मा वयम भनेपछि यसलाई चाहिँ नि
मया आवाभ्याम अस्माभिः
अस्माभिः विद्यालयम गम्यन्ते हुन्छ कि गुरु?
विद्यालयम गम्यते,
गम्यते गम्यते हो।
गम्यते नै हुन्छ। किन?
हजुर हजुर।
विद्यालय त एक वचन हो नि त,
हो हो हो।
एक वचन हो। एक वचन भएपछि गम्यते पनि के हुन्छ? एक वचन हुन्छ।
ए विद्यालयम हो, ठिक ठिक। अब किनभने त्यो विद्यालयहरू त धेरै हुन्न नि, त्यो मानिस पो जाने धेरै भएर त्यो कर्ता त कर्ता बहुवचन भए केही मतलब भएन त्यसको। अब कर्मै
कर्ताले फरक पार्दैन, कर्मले फरक पार्छ यहाँ क्रियापदमा।
हो, विद्यालयम गम्यते। हजुर हजुर, ठिक हो ठिक हो।
अब सह माम नयति को के होला अर्थ?
अब यो सह माम नमति, उसले आमालाई ढोक्छ त होला गुरु, त्यही हो?
नय माम भनेको आमा होइन। अहम आवाम वयम माम आवाम अस्मान,
ए ए
त्यसले मलाई ढोक्छ।
ए माम भनेको हजुर, त्यो यो यसको मैले उही जानेर हिँड्छु।
त्यो अहम आवाम वयम माम आवाम अस्मान भन्ने रूप नजानेर
हजुर
है। माम नमति भन्यो।
हजुर
अब हो यसमा चाहिँ हामीले विचार गर्नु पर्यो। नम्यते नम्यते नम्यन्ते नम्यसे नम्यथे नम्यध्वे नम्मे नम्यावहे नम्यामहे। अब यहाँ त के छ? कर्म भनेको त म छ, म भनेको कहाँको हो?
हजुर। मा भनेको
उत्तम पुरुष होइन?
यो त यो उत्तम पुरुष भयो, उत्तम पुरुषको एक वचन। हजुर
मामको के हुन्छ? अहम हुन्छ।
हजुर हजुर
भनेपछि तेन अहम नम्मे, त्योद्वारा म ढोगिन्छु अथवा नमस्कार गरिन्छु।
हजुर। भोगी। हजुर हजुर हजुर।
तेन अहम नम्मे, त्योद्वारा म नमस्कार गरिन्छु।
हो
त्योद्वारा म नमस्कार गरिन्छु भनियो नि त, म नमस्कार गरिन्छु भनियो।
हजुर म ढोकिन्छु अथवा। हजुर
ढोगिन्छु भनियो। कर्म अनुसार चाहिँ क्रिया बनाउनु पर्यो।
हजुर
अहं तेनसितको प्रयोग गरेको भए त तेन नम्यते हुनुपर्ने,
हजुर हजुर।
त्यो छैन भनेपछि नम्मे, अहं नम्मे हुन्छ।
ए नम्मे भनेपछि यो त आफ्नै उसमा गयो गुरु होइन, आफ्नै चाहिँ नि उसमा।
हो, आत्मनेपद भनेको आफूमा आउने भनेर अगाडि भने नि मैले।
ए
हो आत्मा।
आत्मने परस्मैपदी भनेको चाहिँ अरूमा जाने, अर्काको निम्ति, परको निम्ति।
हजुर हजुर।
आत्मनेपदी भनेको चाहिँ आफ्नो निम्ति।
आफ्नो लागि, आफ्नो लागि।
यो कर्मवाच्य भने कर्मवाच्य नै यो आत्मनेपदी हुन्छ गुरु सबै होइन, त्यस्तै पर्यो,
अहं नम्मे। कर्मवाच्य नै आत्मनेपदी हुन्छ भन्न चाहिँ अलि मिल्दैन, कर्म अर्थमा हुने हो।
मिल्दैन। हो
ए
यो भयो है। अब अगाडि बढौँ, के छ
आँखाको खुल्दै गयो मेरो त बल्ल।
ल। अब यो यहाँका वाक्यहरूबाट नि हेरौँ है त। अहं
ल
हजुर।
वाटिकायां पुष्पाणि चिनोमि, यसको नेपालीमा के हुन्छ अर्थ?
नेपालीमा म बगैँचामा पुष्पहरू टिप्छु।
फुलहरू टिप्छु। यसलाई कर्मवाच्य बनाउनुहोस् त।
हजुर हजुर। म कर्मवाच्य भने मया वाटिकायाम
होइन, नेपालीमा बनाउनु पहिला।
ए मद्वारा बगैँचामा पुष्पहरू टिपिन्छन्,
फुलहरू टिपिन्छन्।
फुलहरू टिपिन्छन्। हजुर हजुर।
मद्वारा बगैँचामा अथवा उपवनमा बगैँचामा फुलहरू टिपिन्छन्।
टिपिन्छन् भनेपछि
टिपिने के हो?
टिपिने चाहिँ कर्म टिपिन्छन् भन्ने त टिपिन
टिपिने भनेको चाहिँ के छन्? फुलहरू हुन् नि।
फुलहरू छन्,
हो, यहाँ चाहिँ प्रधान कुन भयो?
प्रधान चाहिँ कर्म फुलहरू भए।
फुल भयो। भनेपछि कर्म प्रधान भयो। भनेपछि कर्म अनुसार के गर्नुपर्छ?
हजुर।
क्रियापदको चयन गर्नुपर्छ।
हो, क्रियापद पनि बहुवचनमा जाने भयो।
चियते चियते चियन्ते
हजुर हजुर।
भनेपछि चियते हुनुपर्ने पुष्पाणी अहमसित चलेको भए त, मयासित चलेको भए त चियते हुनुपर्ने।
हो हो।
यहाँ चाहिँ फुलहरूसँग चाहिँ के हुन्छ? क्रियापदको चयन हुन्छ। भनेपछि पुष्पाणी चियन्ते, मद्वारा फुलहरू टिपिन्छन्।
टियन्ते टिपिन्छन् त्यो भयो।
म फुलहरू टिप्छु भन्दाखेरि मसित चाहिँ के गर्छ?
हजुर हजुर।
क्रियापदको चयन हुन्छ, चिनोमी हुन्छ। चिनोति चिनुतः चिन्वन्ति, चिनोसी चिनुतः चिनुथ, चिनोमी चिन्वह चिन्मह,
हजुर। चिन्नु
है, चिनोमी हुन्छ अहमसित। अब कर्मवाच्यमा गइयो भने चाहिँ के हुन्छ? मया वाटिकायाम पुष्पाणि चियन्ते।
टियन्ते।
अब हामीले वाक्य बनाउँदा यसको प्रयोग किन गर्ने भन्ने सन्दर्भ पनि बुझ्न पर्यो।
हजुर
हामीले चाहिँ वाक्यमा चाहिँ फोकस केलाई गर्दैछौँ? फोकस चाहिँ मलाई गर्दैछु, म गएरै टिप्छु भन्न पर्यो भने चाहिँ अहम वाटिकायाम पुष्पाणि चिनोमी हुन्छ।
हजुर
तर फुललाई चाहिँ हामीले चाहिँ फोकस गर्नु पर्यो भने चाहिँ मया वाटिकायाम पुष्पाणि चियन्ते भनेर चाहिँ पुष्पाणीलाई चाहिँ फोकस गरियो।
हजुर
हामीले चाहिँ त्यो श्लोकहरूमा कहीँ देख्छौँ, यसमा चाहिँ विशेष फोकस केलाई गरेको छ भन्ने कुरा हामीले बुझ्छौँ नि, है।
हजुर।
केलाई फोकस गरेको छ श्लोकले भन्दाखेरि यो कर्मवाच्य, भाववाच्य, कर्तृवाच्य अनुसार चाहिँ यो श्लोकमा चाहिँ फोकस केलाई गरेको छ भन्ने कुरा सन्दर्भ छुट्याउनको निम्ति चाहिँ कर्मवाच्यको प्रयोग हुन्छ। माथिको वाच्यमा हेर्नुहोस्, मलाई भनेको चाहिँ अहम भनेको चाहिँ मैले ममा चाहिँ फोकस गरेको छ त्यो वाक्यमा। तल दोस्रो वाक्यमा चाहिँ मया वाटिकायाम पुष्पाणि चियन्ते भन्दाखेरि फुललाई चाहिँ फोकस गरेको छ।
केमा फोकस गर्छ त्यसलाई उ गर्नु पर्यो।
हो, फोकस केलाई गरेर कसरी वाक्य बनाउने
केमा कुन शब्दमा लक्षित हुने हो।
हो, त्यो लक्षितलाई चाहिँ हामीले के गर्नुपर्छ? फोकस गर्नुपर्छ। मलाई फोकस गर्नु पर्यो भने कर्तृवाच्यको प्रयोग गर्नुहोस्, कर्मलाई चाहिँ फोकस गर्नु पर्यो भने कर्मवाच्यको प्रयोग गर्नुहोस्। यही नै हो यसको विशेषता भनेको। नेपालीमा पनि त्यही नै हुन्छ हुन त।
नेपालीमा कहाँबाट आएको रहेछ? त्यही संस्कृतबाट आएको रहेछ। यो कर्म वाच्य परिवर्तन गर्ने भन्ने कुरा।
यो भने यो एउटा चाहिँ नि मैले याद आयो गुरु, गम्यते यदि चाहिँ नि मृगेन्द्रम मन्दिरम भनेको छ नि गुरु।
गम्यते यदि मृगेन्द्र मन्दिरम लभ्यते भन्ने केसमा छ, मैले नि बिर्सेँ।
करी कपोल कपोर मौक्तिकम भन्ने छ नि।
परिकपोल मौक्तिकम हो।
हजुर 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 हजुर
गम्यते यदि मृगेन्द्र मन्दिरम, मृगेन्द्र मन्दिरलाई चाहिँ के गर्यो त्यहाँ फोकस गरेको रहेछ
हजुर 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 हो हजुर हजुर
है। त्यो भयो। यसले फोकस चाहिँ केलाई गर्ने भन्ने कुरालाई चाहिँ हामीले चाहिँ विचार गरेर वाक्यहरू बनाउनु पर्छ भनेर त्यो कुरा हामीले कर्मवाच्यबाट बुझ्न सक्छौँ। अब हेर्नुहोस् तल, अरण्येषु सिंहाः मृगान खादन्ति, वनमा सिंहहरूले मृगहरूलाई खान्छन्,
हजुर हजुर
हो कि होइन?
हजुर।
अरण्य भनेको चाहिँ वन भनेर भनिन्छ। अरण्येषु, अब यो चाहिँ अरण्येषु भनेको चाहिँ मामाथि अधिकरण हो, अधिकरणलाई हामीले चेन्ज गर्ने होइन।
अरण्य अरण्येषु भने जङ्गल जङ्गल जङ्गलै हुन्छ।
जङ्गल भयो, जङ्गल वन भनियो है।
हजुर हजुर हजुर
यो सप्तमीलाई चाहिँ हामीले चलाउन पाइएन, यताउता गर्न पाइएन। अब सिंहाहा भनेको चाहिँ प्रथमा विभक्तिको के हो?
हजुर
बहुवचन हो।
हजुर
सिंहैः सिंहेभ्यः भन्ने रूप बन्यो। रामैः के अरे रामे राम, रामेण रामाभ्याम, सिंहेन सिंहाभ्याम सिंहेभ्यः भन्ने रूप हुन्छ तृतीयामा।
हजुर सीमाभ्य।
भनेपछि सिंहाहा अनुसार के बनाउनु पर्यो? सिंहेभ्यः। यो कुरा पनि हामीले विचार गर्नु पर्यो। प्रथमान्तको बहुवचनमा छ भने तृतीयान्तको बहुवचन बनाउनु पर्यो।
हजुर।
वनमा सिंहहरूद्वारा मृगहरू खाइन्छन्। मृगान भनेको चाहिँ सिंहहरूलाई हो। मृगम खादन्ती भनेको भए के हुन्थ्यो तलपट्टि?
मृगम भने खादती हुन्थ्यो।
मृगम होइन, माथिको अरण्येषु सिंहाः मृगम खादन्ती नै हुन्थ्यो नि।
हजुर खादन्ती, हजुर खादन्ती हुन्थ्यो मृगम भने
सिंहहरूले मृगलाई खान्छन् हुन्थ्यो नि।
हुन्थ्यो।
सिंहहरू सिंहाहा अनुसार सिंहहरू अनुसार के हुन्थ्यो? खादन्ती प्रयोग गर्नु पर्थ्यो, बहुवचनको प्रयोग गर्नु पर्थ्यो।
हजुर हजुर।
तलपट्टि आउँदाखेरि अब अरण्येषु सिंहाः मृगम खादन्ती, मृगलाई खान्छन् भनेको भए तलपट्टि वाच्य परिवर्तनमा के हुन्थ्यो होला? अब एकचोटि विचार गरेर भन्नुहोस् त।
अरण्येषु सिंहाभ्य मृगम भने भए गुरु।
मृगम भनेको भए
मृगम भने भएपछि त खाद्यते हुन्थ्यो कि गुरु?
हो, मृगम मृगः खाद्यते हुन्थ्यो।
हो त्यही हो।
मृगम भनेको चाहिँ द्वितीयाको हो। अब द्वितीयाको एक वचन हो, प्रथमाको एक वचन बनाउनु पर्यो, मृगः खाद्यते हुन्थ्यो।
हजुर हजुर खाद्य त्यो हुन्थ्यो हो।
यो कुरा भयो। अब अर्को तपाईँको हेर्नु, भगवती माम रक्षति,
हजुर हजुर हजुर।
भगवतीले मेरो रक्षा गर्नुहुन्छ।
मलाई
अब भगवतीद्वारा मेरो रक्षा
म रक्षा
गरिन्छु, भगवतीद्वारा म रक्षा गरिन्छु।
गरिन्छु।
गौरी गौरी गौर्यौ गौर्यः गौरीम गौर्यौ गौर्यः गौर्या भनेको जस्तै भगवत्या
भगवत्या अहम रक्ष्य।
अहम रक्षे, रक्षते रक्षेते रक्षन्ते रक्षसे रक्षेथे रक्षद्वै रक्षे रक्षावहे रक्षामहे।
रक्ष
अहमसित रक्षे नै हुने भयो, उत्तम पुरुषकै प्रयोग हुने भयो।
रक्ष्य रक्ष्य। हजुर हजुर
अब अर्को तलको वाक्य हेर्नुहोस्। यो नियम बुझ्नलाई चाहिँ यति वाक्यहरू सजिलो भएछ नि त तपाईँहरूलाई,
हजुर हजुर।
हैन?
सबैजनामा।
सर्वे जनाः, माम निन्दन्ति, सबै मानिसहरूले, सबै जनहरूले मलाई निन्दा गर्छन्।
माम निन्दन्ति, मलाई मलाई गर्छन् भयो।
अब यसलाई कर्मवाच्यमा बनाउनुहोस् त नेपालीमा।
अब कर्मवाच्यमा म सबैद्वारा म निन्दा गरिन्छु।
निन्दा हुन्छु अथवा निन्दा गरिन्छु,
हजुर हजुर
सबैजनाद्वारा म निन्दित छु भन्दा पनि हो होइन।
निन्दित छु भन्दा पनि भयो।
भयो भयो।
अब सर्वे जनाः, अब यो के छ? बहुवचन छ।
हजुर
सर्व शब्दको चाहिँ तृतीयाको बहुवचनमा के छ? सर्वेभ्यः भन्ने रूप छ।
हजुर
सर्वः सर्वौ सर्वे सर्वं सर्वौ सर्वान् सर्वेण सर्वाभ्याम सर्वेभ्यः है।
हजुर।
सर्वेभ्यः जनेभ्यः, जनेभ्यःको पनि त्यही भयो, जनाः भनेपछि बहुवचन भयो।
सबै त्यही अनुसार।
सर्वेभ्यः जनेभ्यः। अब मामको लागि चाहिँ के हो? यो माम भनेको चाहिँ द्वितीयाको एक वचन हो, यसलाई प्रथमाको एक वचन बनाउनु पर्यो।
ए
अहम भन्यो,
अहमै।
अहम आवाम वयम माम आवाम अस्मान। माम भनेको चाहिँ के हो?
हजुर।
द्वितीयाको एक वचन हो, यसलाई चाहिँ प्रथमाको एक वचन बनाउनु पर्यो। अहम, अहमसित के हुन्छ?
प्रथमा अहमसँग निन्दे।
निन्दे, निन्दे निन्दावहे निन्दामहे।
हजुर।
अब यो भयो है, यो अभ्यास हामीले गरियो यतिको। यसमा कुनै नबुझेको छ?
अब बुझ।
कर्म चाहिँ बहुवचन छ भने, द्वितीयाको बहुवचन छ भने प्रथमाको एक वचन बनाउनु पर्यो। कर्ता चाहिँ प्रथमाको एक वचन छ भने तृतीयाको बहुवचन बनाउनु पर्यो। ए बहुवचन छ भने बहुवचनै बनाउनु पर्यो। यो बहुवचन चाहिँ हामीले झुक्किन भएन, बहुवचन एक वचन चाहिँ हामीले झुक्किन भएन है।
हजुर हजुर हजुर।
यो भयो।
त्यो कर्म अनुसार कर्तालाई लैजानु पर्यो गुरु, होइन र?
कर्म अनुसार क्रियापदको चयन राम्ररी गर्नु पर्यो, कर्तालाई तृतीयान्त बनाउनु पर्यो,
अनि तृतीयान्त बनाउनु पर्यो। हजुर
कर्मलाई चाहिँ प्रथमा बनाउनु पर्यो।
हजुर हजुर हजुर।
रामः भोजनम करोति,
रामले भोजन गर्छ भयो है। अब
रामेण भोजनं रामेण
भोजनम
भोजनं
भोजनम
कलभ्य के हो यो करोतिलाई रामेण भोजन होइन।
क्रियते,
ए के थियो रामेण भोजनेन
क्रियते।
भोजनम क्रियते, भोजनम भनेको द्वितीयाको एक वचन हो।
क्रियते। ए द्वितीय
अब सीता विद्यालयम गच्छति,
विद्यालय
अब यसमा सीतेन विद्यालयम गच्छते हुन्छ।
गम धातु,
अरे
सीतेन
गम्यते।
सीतेन चाहिँ हुँदैन, त्यो तृतीयामा चाहिँ सीतया हुन्छ।
ए सीतया, सीतया हो, सीतया
सीताया
सीतया विद्यालयम गम्यते।
विद्यालयम गम्यते।
सीताया विद्यालयम
ल यो दुईटा मैले भनिदिएँ है। त्यही अनुसार कृषकः क्षेत्रे कार्यम कुर्वन्ति, यसलाई पनि बनाउनु।
हजुर
यो चाहिँ गृह कार्य है। अब गृह कार्य आयो,
हजुर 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 हुन्छ हुन्छ।
यो सबैलाई चाहिँ गृह कार्य बनाउनु है, गर्नु है।
हस् हस्।
अब अर्को पनि छ, मैले संस्कृत भाषा पढ्छु। मैले जसरी त्यहाँ लेखेको छु नि, मैले संस्कृत भाषा पढ्छुलाई मैले के गरेँ, सुरुमा नेपालीमा कर्मवाच्य बनाएँ, मद्वारा संस्कृत भाषा पढिन्छ,
हजुर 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 हजुर।
मया संस्कृत भाषा पठ्यते। छात्रहरू विद्यालय जान्छन्, यसलाई कर्मवाच्य बनाउनु पर्यो पहिला, अनि कर्मवाच्य बनाएकोलाई चाहिँ संस्कृतमा अनुवाद गर्नु पर्यो।
गुरुमा एउटा कुरा जान्न खोजेँ मैले है, मद्वारा संस्कृत भाषा पढिन्छ भयो होइन।
हजुर,
यहाँ मैले संस्कृत भाषा पढ्छु है, मद्वारा संस्कृत भाषा पढिन्छ, पढिन्छलाई पठ्यते बनाइयो होइन।
हजुर,
यो मसँग मिलाउनको कि के गर्न यो पठ्यते बनाइयो?
के
भाषासित भनेर चाहिँ पठ्यते भाषामा फोकस गरियो।
हजुर।
संस्कृत भाषा पठ्यते मात्र पनि बनाउन सकिन्छ। कर्ता नभए पनि फरक पर्दैन के, कर्म चाहिँ अनिवार्य हुनु पर्यो।
संस्कृत भाषा पढिन्छ।
संस्कृत भाषा पठ्यते मात्र पनि बनाउन सकिन्छ है, जुनलाई चाहिँ कर्ता चाहिँदैन के। अब छात्रहरू विद्यालय जान्छन्, छात्रहरूद्वारा विद्यालय गइन्छ। सीता रामसँग वन जान्छिन्, सीताद्वारा रामसँग विद्यालय वन गइन्छ। गोपालले खाना खान्छ, गोपालद्वारा खाना खाइन्छ। हरिहर वृन्दावन जान्छ, हरिहरद्वारा वृन्दावन गइन्छ। यो भयो। यसलाई चाहिँ संस्कृतमा अनुवाद गरेर वाच्य परिवर्तन गरेर ल्याउनु है। यो भयो।
हुन्छ गुरु, ल
धन्यवाद।
धन्यवाद। ल
धन्यवाद। आजको निम्ति यस्तै भयो। वाच्य परिवर्तनको पनि अलिअलि अभ्यास गर्नु होला।
हवस् गुरु।
अनि वाच्य परिवर्तन हजुर
अलिअलि चाहिँ नि नियम हो गुरु, अलिअलि चाहिँ अभ्यास नै ठुलो कुरा हो, अभ्यास गरेपछि आउला।
हो, अभ्यास गरिसकेपछि यो गरियो भने कर्तृवाच्यमा पनि ए यस्तो हुने रहेछ भनेर त्यसलाई बोध हुन्छ, हामीले जानिन्छ।
हजुर हजुर हजुर।
त्यो कर अनि यो प्रथमा विभक्ति, द्वितीय विभक्ति, तृतीय विभक्ति, यो तिनवटा विभक्ति चाहिँ हामीलाई अझ विशेष अभ्यास हुन्छ कि।
हो हो हो।
विभक्ति पनि प्रयोगमा आइराखेपछि पो अभ्यास हुने भयो। ठिक।
हो, विभक्ति पनि प्रयोगमा आउँछ नि त अब।
हजुर हजुर, हो ठिक हो।
हो, त्यही भएर चाहिँ यसको पनि अलिकति अभ्यास गर्नु। अब हाम्रो 1-2 दिन मात्र छ, धेरै छैन।
छैन अब सकिएको, फेरि
अब सकिसक्यो। अब यो अब सूचना आइसक्यो 1 गतेबाट हुन्छ भनेर फेरि।
अब यसलाई निरन्तरता दिनै पर्ने गुरुदेव, होइन?
हजुर
यसलाई त यो गुरु अलिकति के भयो भने
यसलाई निरन्तरता दिनै
हजुर हजुर
मेरो सुझाव यो त चाहिँ कोर्स अलि चाहिँ छोटो भयो गुरु, यसलाई लामो गराउनु पर्थ्यो, 3 महिनासम्म गराइदिए भए
हजुर
हो, राम्रो हो, ठिक हो।
अलि होइन कि भन्ने लाग्यो होइन?
हजुर हजुर।
अब व्याकरण सहितको भाषा अध्ययनलाई प्राथमिकता दिनुपर्ने भयो गुरुदेव।
मलाई त्यो
भाषा, भाषा सहित व्याकरण सहितको भाषा चाहिँ अझ प्रभावकारी हुन्छ।
हो, त्यो गर्न पर्ला गुरु। त्यो भयो भने ल अर्को चाहिँ नि क्लास अब गुरुले चाहिँ त्यो चाहिँ तयारी गर्नुहोस्, 3 महिनाको चाहिँ कोर्स भयो भने म पनि फेरि सहभागी हुनु पर्ला गुरु।
हजुर
ल चाहिँ नि ठिक छ।
हुन्छ, म 3 महिनाको पनि तयार गर्नु पर्यो। अब हजुरहरूले सुझाव दिनुभएको छ, 3
अब
हजुर हजुर
महिनाको अब त धेरै जानिन्छ नि त।
यो त एकदम जरुरी भयो।
हजुर हजुर
यो 1 महिना।
तपाईँको गुरुदेवको अध्यापन एकदमै राम्रो छ, प्रभावकारी छ। मैले सर्वत्र मैले प्रशंसा, खुलेर प्रशंसा गरेँ, होइन?
हजुर हजुर।
हजुर
त्यस कारणले गर्दाखेरि अब मैले हाम्रो गुरुलाई पनि सुनाएँ, रघुनाथ डाक्टर रघुनाथ नेपाललाई पनि सुनाएँ। मैले उहाँ गुरुसँग मैले अध्ययन गरेको छु। एकदम हो, भाषा त जति पढ्यो त्यति जानिन्छ। अब सबै संस्कृतबाट लेख्नुपर्छ, दर्शनको कुरा संस्कृत नजाने त विकल्पै केही भएन, टाउको टेकेर जानुपर्ने अवस्था आयो।
छैन छैन। अहिले भाषा प्रशिक्षण गर्दै गर्नुभएका पनि 3 जना जोडिन खोज्नुभयो 1 गतेबाट।
हजुर
त्यही भएर भाषा प्रशिक्षणको लागि चाहिँ अलि प्रभावकारी हुन्छ कि, जुन हामीले इक्जाममा लेख्दा पनि पुरै संस्कृत भाषामै लेख्नुपर्छ नि त,
हो
हजुर
त्यो भएर चाहिँ अझ प्रभावकारी हुन्छ।
हो, एक्जाममा त संस्कृत भाषामै लेख्नुपर्छ। अब दोस्रो प्रसाद नव्य व्याकरण राखेको छ, नव्य व्याकरण त भाषा यो नजाने त विकल्पै छ, आधारभूत ज्ञानै नजाने नव्य व्याकरण कसरी पढ्ने?
यो चाहिँ जसरी पनि जान्नुपर्छ।
त्यो हुनाले
यति मात्र जानियो भने पनि हामीले धेरै कुराहरू लेख्न सक्छौँ नि।
अब हामीले एक महिनामा पढेको कुरालाई यसलाई पनि साथै लाने त व्याकरण सहित भाषा अध्ययन गर्ने।
सक्छौ
अब
मैले उस किताब बनाउन लाग्छु अब यसैलाई आधार बनाएर यहाँका विषयवस्तुहरूलाई चाहिँ व्याकरणसित कनेक्सन गर्ने भनेर एउटा पुस्तक लेख्न लाग्छु मैले अहिले।
हो, व्याकरण कनेक्सन गर्ने हो।
हुन्छ गुरु, त्यो ठिक छ, त्यो गरेपछि हामी हुन्छ।
हजुर ल, आज यति नै है त।
कनेक्सन राख्ने संस्कृतमा के भन्नु, सम्बन्ध राख्ने के भन्नु, कनेक्सन गर्ने संस्कृतमा के भन्ने त?
हजुर, सम्बन्ध करणीय,
हो, सम्बन्ध करणीय।
सम्बन्ध राख्नुपर्छ।
अब यो अब चाहिँ नि अब यो जीवनको उत्तरार्ध त स्वाध्यायमा नै जाओस् क्या जिन्दगी।
हजुर, स्वाध्ययन गरिरहनुपर्छ।
होइन नेत्र प्रसाद गुरु,
हजुर।
जीवनको उत्तरार्ध चाहिँ स्वाध्यायमा नै जाओस् क्या।
यस्तै यस्तै गर्दै जाओस्, केही फरक पर्दैन।
अनि नाथलाई।
गर्नुपर्ने के छ र?
हजुर
केही छैन, के लिनु छ र?
हजुर, कता बस्नुहुन्छ नेत्र प्रसाद गुरु? कता हजुर कहाँ बस्नुहुन्छ?
म दाङ बस्छु गुरु।
ए दाङमा आउँदैछु पैसा दिनलाई पछि माघमा।
हजुर हुन्छ।
ल आजको लागि छुट्यौँ है त। हस् नारायण, सबैलाई शुभरात्रि।
हस् गुरु, नारायण।
ल अभ्यास गरेर आउनु होला भोलि यो कर्मवाच्यको पनि। यही कर्मवाच्यलाई चाहिँ अब वर्तमान कालको हो नि सबै है।
हुन्छ। हजुर हजुर।
वर्तमान कालबाट अब भूतकालमा गइयो भने अझ फेरि अपठ्य त भन्ने रूपहरू आउँछन्।
हो हो हो।
हजुर
जस्तो हामीले आत्मनेपदीको भूतकाल पढेका थियौँ, त्यस्तै हुन्छ यो पनि है। अलिकति अभ्यास भएन, वर्तमान काललाई नै हामीले अहिले उस गरेर टुङ्गाउनु पर्छ।
हजुर।
अनि अन्तिममा हामीले सङ्ख्यावाचक शब्दहरू पनि हेर्छौँ, 1 2 3 4 5 भन्न पनि सिक्छौँ, अनि त्यसरी टुङ्गाउँछौँ है त।
हुन्छ। हजुर हुन्छ गुरु, ल। हस्।
हुन्छ, यो एक महिनाको यस्तै छ, ठिक छ। हस् नारायण।
हस् हस्।
ठिक छ गुरु, एकदम यसलाई हामीले उपलब्धिमूलक लिएका छौँ गुरु।